नमस्कार सबैजनालाई, म ज्ञान कृष्ण डङ्गोल। आज फेरि म यो 90 डेजको रिल च्यालेन्ज लिएर आइसकेको छु भने आज डे 21 हो र आजको टपिक रहेको छ how to handle negative comments on social media भनेको छ। र सोसल मिडियामा राम्रा नराम्रा कमेन्टहरू आइहाल्छ, किनभने सबै मानिसको दिमाग र सबै मानिस पोजिटिभ हुन्छ भन्ने छैन, होइन? हाम्रो जीवनमा जति पनि हामी मानिसहरू भेट्छौँ, सबै मानिसहरू पोजिटिभ हामी भेट्दैनौँ, किनभने सबैको दिमागमा के छ त्यो हामीले पढ्न पनि सक्दैनौँ, किनभने सबैजनाको आफ्नो आफ्नो राय हुन्छ। कसैले कुनै कुराको बारेमा ज्ञान नभयो भने चाहिँ त्यो मानिसहरूले नेगेटिभ कुरा गर्न सक्छ। त्यस्तै हाम्रो बिजनेसमा पनि धेरै मानिसहरूले नेगेटिभ कुराहरू गर्छन्, तर त्यो मानिसहरूलाई यो बिजनेसले के गर्छ, यो बिजनेसबाट के पाउँछ र यो बिजनेसले चाहिँ कसरी चाहिँ लाइफ चेन्ज गर्छ भन्ने कुराहरू त्यो थाहा नभएर र यसको पोटेन्सियल थाहा नभएर चाहिँ उहाँहरूले नेगेटिभ कमेन्टहरू गर्छ। र जसको दिमागमा जे छ त्यसले त्यही नै पोख्ने हो, किनभने यदि तपाईँ खाएर कति मोटो भयो भने चाहिँ तपाईँ चाहिँ फेरि मोटायो भनेर कसैले भन्छ भने, त्यस्तै चाहिँ तपाईँ चाहिँ होइन दुब्लो भयो भने तपाईँलाई फेरि ए कस्तो खानै नपाएको दुब्लो भयो भनेर भन्छ, होइन? हामीले मान्छे हो, मान्छेलाई जे गर्दा पनि सुख छैन, होइन? अनि त्यहाँ अब कमेन्ट्सहरू त आइहाल्छ, तर त्यो कमेन्ट्सहरू आयो भन्दैमा आफू चाहिँ होइन रिसाएर त्यो मान्छेसँग झगडा गर्ने त्यस्तो गर्न चाहिँ कहिले हुँदैन, किनभने जसको मनमा जे छ, जसको दिमागले जे भ्याउँछ त्यसले त्यही नै कमेन्ट गर्ने हो, होइन? हामीले चाहिँ नराम्रो कमेन्ट आयो भनेर निराश हुने त्यस्तो हुनु पर्दैन, किनभने हामीलाई थाहा छ यो बिजनेसको पोटेन्सियल, यो बिजनेसले चाहिँ हामीलाई चाहिँ हाम्रो लाइफमा चेन्ज गरेको छ, हामीले धेरै कुराहरू पाएका छौँ र त्यो थाहा नहुनेहरूले चाहिँ पक्कै पनि नराम्रो कमेन्ट गर्न सक्छ। र थिङ्क पोजिटिभ, do positive भन्न चाहन्छु। सबैजनाले चाहिँ राम्रो सोचेर अगाडि बढ्नुपर्छ। राम्रो सोच्यो भने राम्रो हुन्छ, नराम्रो सोच्यो भने पक्कै नराम्रो हुन्छ। जसले नराम्रो गर्छ उसले नै भोग्नुपर्छ, यो संसार त्यस्तै हो। र राम्रो नराम्रो चिनेर नै हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र सोसल मिडियामा भनेको नराम्रो कमेन्टहरू आइहाल्छ, किनभने सक्सेस भनेको सजिलो छैन। सक्सेसमा धेरै काँडाहरू पनि छ, ती काँडाहरूलाई पन्छाएर अगाडि बढ्नुपर्छ। जब चाहिँ ती काँडाहरूलाई पन्छाएर अगाडि बढिन्छ तब नै हामी सक्सेस हुन्छ भन्दै आजको रिलबाट बिदा हुन चाहन्छु। नमस्ते।